हर्कसाम्पाङको नियतमा खोट छैन, त्यो चाहिँ प्रष्ट भन्न सकिन्छ। उनको लवाई खुवाई हिँडाई हैन, यी सबै कुराले पनि देखाउँछ, कार्यशैलीले पनि देखाउँछ, उनको कहीँ कतै खोट त्यस्तो देखिँदैन। हेर्नुहोस्, उनी जनतालाई पनि भेट्छन्, जनता सँगसँगै हुन्छन्। शनिबारको दिन पनि परिवारसँग होइन जनतासँग बिताउँछन्। शुक्रबारको दिनलाई उनले सुधारबार भनेका छन्, शनिबारको दिनलाई उनले चाहिँ श्रमबार भनेका छन्। श्रम संस्कृतिको एउटा चाहिँ उनले ऐतिहासिक काम पनि सुरुवात गरेका छन् र अहिले देशभरका अरू पालिकामा पनि हर्कसाम्पाङको सिको गरेर वडा अध्यक्षदेखि लिएर पालिकाको प्रमुख उपप्रमुखहरूले समेत श्रम संस्कृतिलाई चाहिँ बढावा दिएको जस्तो, प्रबन्धन गरेको जस्तो देखिन्छ। र त्यही कुरा नै अहिले आम नागरिकले रुचाएको छ कि हाम्रो देश हामी आफैले बनाउने हो, विदेशीसँग ऋण लिएर मुलुक बनाउने होइन। ऋण लिने काम बन्द गरौँ, हामीसँगै साधन स्रोत छ, हामीसँग के छैन भन्नुहोस् त? जङ्गल छ, जडीबुटी छ, जल स्रोत छ, हेर्नुहोस् संसारको सबभन्दा अग्लो सगरमाथा छ होइन। त्यस कारणले गर्दाखेरि यसैलाई उपभोग गरौँ। मन्दिरै मन्दिरको देश हो हामी होइन, गौतम बुद्धको देश हो। त्यस कारणले गर्दाखेरि यसैलाई प्रबन्धन गरौँ। प्रबन्धन गर्दाखेरि के हुन्छ भन्दा हामी आर्थिक हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने ढङ्गले उहाँले एउटा सुरुवात गर्नुभएको छ र त्यसलाई करिब करिब उहाँले चाहिँ निरन्तर दिएर चाहिँ एउटा चाहिँ निचोडमा पुर्याउने तहको उनले कार्य गरिरहनु भएको छ। अब उनले मेयर भइसकेपछि पनि नगरपालिकाको गाडी चढेनन्। उनलाई गाडी किन्न आएको पैसा उनले के किने भन्दा डोजर किने। श्रम संस्कृति यसरी स्थापित गर्नुपर्छ भनेर देखाए। मेचीदेखि महाकालीसम्मका देशभित्रका मात्र होइन, देश बाहिरका पनि हेर्नुहोस्, सिक्किम दार्जिलिङसम्मका मानिसहरू आएर हर्कसाम्पाङको श्रम संस्कृति अभियानमा, त्यो महाअभियानमा सहभागी भए र उनी अन्ततोगत सफलै भए। अब मान्छेले कतिपय सन्दर्भमा चाहिँ अलि कम बोलिदिए हुन्थ्यो, अलि कम स्ट्याटस लेखिदिए हुन्थ्यो, अलि कम गिटार बजाइदिए हुन्थ्यो त भने, तर उनले त्यो कुरा पनि हेर्नुहोस् है, दिनभरि श्रम गरेर आइसके पछाडि पनि त्यो गिटार बजाइदिइरहँदा, स्ट्याटस लेखिरहँदा पनि सन्देश दिएको देखिन्छ के। हर्कसाम्पाङ धरान उपमहानगरपालिकाको मेयर भइसके पछाडि उनले राजनीतिमा एउटा छलाङ मारेको देखिन्छ। त्यो छलाङ पनि कुन ढङ्गले भन्दा कि एउटा भुइँ मान्छे जो भुइँमा सङ्घर्ष गर्दा गर्दै उनले दसौँ वर्ष सङ्घर्ष गरिसके पछाडि आम जनताको मन जिते। पहिला जति बेला उनी समाजमा भएको अथवा आफ्नो जिल्लामा भएको विकृतिको विरुद्धमा आवाज बुलन्द गर्दै एक्लै भौतारिँदै हिँड्थे, त्यति बेला उनलाई धेरैले पागल भने, के गरेको होला यस्तो होइन। तर अन्तत्वगत्वा उनले चाहिँ त्यो आफ्नो जो लक्ष्य थियो त्यो लक्ष्यलाई चाहिँ जनतामाझ बुदागत रूपमा एजेन्डाको रूपमा लिएर गए र जनताको मन जित्न सफल भए। हुन त मान्छेहरू हेर्नुहोस् कि कोही मान्छे आफ्नो लक्ष्यमा पुग्नुपर्छ भने ऊ चाहिँ एक हिसाबले भन्नुपर्दा पागलै जस्तो हुनपर्छ कि भनेको निरन्तर ऊ लागि नै रहनुपर्छ। त्यो निरन्तर लागिरहँदाखेरि कसैले बिचैमा छोड्छन् होइन, कसैले त्यो गन्तव्य पुरा गर्छन्। त्यो गन्तव्य पुरा गर्ने मध्येको बिरलै पात्रहरूमध्येको एकजना पात्र चाहिँ वान मेन आर्मीको रूपमा चाहिँ उनले आफूले आफूलाई प्रस्तुत गरेको हो। त्यो कुरा अहिले हामीले कामबाटै देख्यौँ।
हजुर।
उनले पटक पटक के भनेका छन् भन्दा अरू झोला बोक्छन्, म ढुङ्गा बोक्न सिकाउँछु, अरू झोला बोक्न सिकाउँछन् कार्यकर्तालाई, अरू खुट्टा तान्छन्, म पाइप तान्छु लगायतका यस्ता चाहिँ उनले धेरै चाहिँ स्लोगनहरू जनतालाई दिए। अन्ततोगत 98 दिनमा 6वटा खोलाको पानी धरानमा ल्याएर झारेर त्यसमा पनि धरान उपमहानगरपालिकाको 1 रुपियाँ पनि खर्च नगरिकन त्यो उनले सम्भव गरेर देखाए। आज श्रम संस्कृतिको सुरुवात कसले गर्यो भन्ने अहिले कसैले चाहिँ तपाईँको चाहिँ त्यो भन्यो भने कि त्यहाँ एक नम्बरमा नाम हर्कसाम्पाङकै आउँछ। उनले पानी खुवाए, धरान उपमहानगरपालिकामा भएको विकृति हटाए। त्योभन्दा पनि ठुलो कुरो त स्थानीय तहमा भएका हैन चाहिँ भ्रष्टाचारको जो जालो थियो त्यो जालो उनले टोटल्ली तोड्ने त्यो प्रयत्न गरे।
त्यसमा पनि करिब करिब उनी सफल हुँदै गएका छन्। र अर्को पक्ष भनेको अझै चाहिँ तपाईँको चाहिँ उनको सराहनीय पक्ष र हामीले पटक पटक भन्नुपर्ने पक्ष चाहिँ के हो भन्दा उदाहरणीय काम चाहिँ